हेलो गाइस, welcome छ मेरो युट्युब च्यानलमा। सो आज चाहिँ म धेरै समयको बापत सो हजुरको माझमा एउटा नयाँ भिडियो ल्याएको छु। सो तपाईँहरू हेर्नुहोला अनि प्रतिक्रिया दिनुहोला अनि इन्जोय गर्नुहोला मसँग सहित के कस्तो भिडियो दिनु।
मेरो बुढाले चाहिँ खुकुरीमा धार लगाइरहनु भएको छ। आज चाहिँ
अहिले अब मेरो बुढाले चाहिँ खुकुरीमा धार लाउँदै हुनुहुन्छ, कसरी धार लाउँदै हुनुहुन्छ हेर्नु यहाँ।
भयो ल। खुकुरीको धार चाहिँ सर्लक्क लागिसकेको छ है चट्ट। अब अहिले चाहिँ के हुन्छ भन्दाखेरि एउटा लोकल भाले, आज लोकल भालेको आज काम तमाम गर्ने तर्खरमा। अब म चाहिँ लोकल भाले लिन गइरहेको छु। हामी चाहिँ अर्ग्यानिक मान्छे, आफै पाल्ने हो आफै खाने हो। यहाँनिर छ हाम्रो भाले चाहिँ। ल यो चाहिँ हाम्रो अर्ग्यानिक कुखुराहरू, भाले चाहिँ यही हो। यी ओइ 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 बल्ल बल्ल समाते, उडेको उडे गर्छ, के गर्नु। ल यहाँ चाहिँ यो हाम्रो अर्ग्यानिक चुलो हो, गाउँघरको चुलो। अनि यहाँनिर चाहिँ अब पानी तताउनको लागि मेरो मिस ग्यालेक्सीले चाहिँ कुकरमा माटो लगाउँदैछ। अब यहाँ पानी तताउने हो।
बाबा अझै उठाउन दिनु न बाबा,
अनि यहाँनिर चाहिँ यो कुखुराको धनी चाहिँ यही हो। यो यहाँ नकाटौँ भन्दैछ, यसले चाहिँ यहाँ आएर मुसार्दैछ।
म समात्छु नि।
नकाटौँ भन्दैछ, हुँदैन, अहिले उम्किन्छ, हुन उम्किन्छ अहिले।
नै यसको उक्टा समात्छु।
ल यहाँनिर हाम्रो अर्ग्यानिक चुलो छ यहाँ चाहिँ।
यो धनीले चाहिँ नकाटो भन्छ यो त।
मम्मी नकाटौँ न, कस्तो राम्रो।
ल हामीले चाहिँ यहाँनिर अब गाउँले पारा हो, आफ्नो त गाउँले केटो। एउटा टालो ल्याउ त, टालो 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 र बोरा आधा ता ल यसरी यसरी बनाउने हो भाले भन्ने चिज चाहिँ। आधा ता आधा ता यहाँ पोलेर जान्छ फेरि,
यहीँ पोल्नु न आगो अलिक भर्खर गरेर त्यो भित्र र पोलिँदैन के।
हुँदैन, त्यहाँ हुँदैन क्या, डढ्छ।
यही क्या
रायल दिदी आउनु भएपछि रायल दिदी र म पाइप सानो।
पालुङ्गोको साग, पालुङ्गोको साग यहाँनिर म चाहिँ केलाउँदैछु। कत्रो लामो लामो भइसकेछ। कोही किन्ने मान्छे छ भने मलाई सम्पर्क गरे हुन्छ है। पालुङ्गोको साग, पालुङ्गोको साग चाहिएको छ भने भोलि बोलाएर पठाउँछु।
लु फाइनल्ली मासु चाहिँ यति भयो। यति होइन, अझै एउटा फिला बाँकी छ, आधा किलो जति फिला। यो 1 किलो जति हो, 1 किलोभन्दा अलिक बढी छ। लोकल कुखुरा भालेको मासु चाहिँ यति हुँदो रहेछ है, यति।
अब चाहिँ म यहाँनिर कुकर नै रेडी भएर ल्याइसकेँ। अब चाहिँ म यहाँनिर टक्क लाएर म यहाँ मासु पकाउँदैछु।